र जनताले शान्तिपूर्ण ढङ्गले बोल्ने, लेख्ने, आमसभा गर्ने अधिकार प्राप्त गर्यौँ र त्यो अधिकार हामी उपभोग गरिराखेका छौँ र जनताको बिचमा त्यही अधिकारको प्रयोग गरिरहेका छौँ। केही साथीहरू नेकपा एमाले बोल्नु हुँदैन, नेकपा एमाले जनताको घर दैलोमा जानु हुँदैन, नेकपा एमाले यत्रो यत्रो आमसभा जनप्रदर्शन गर्नु हुँदैन भनिरहेका छन्। यो प्रश्नलाई, तपाईँहरूको प्रश्नलाई, तपाईँले गर्नुभएको प्रश्नलाई केही जिज्ञासाकै रूपमा म यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले यो काम निरन्तर जारी राख्न कि नराख्न, के गर्दा चाहिँ राम्रो होला, यो यहाँहरूकै अगाडि राखिदिन्छु, यसैले उत्तर दिन्छ भन्ने लाग्छ। कार्यकर्तालाई, हाम्रा जनतालाई त्यसरी सुरक्षित राख्ने कुरामा हामी विश्वस्त छौँ, हामी त्यसमा तयार छौँ, हाम्रो सम्पूर्ण तयारी छ। तर अघि कमरेडहरूले भन्नुभएको जस्तै यसको मूल जिम्मेवारी भनेको सरकार हो, सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। अब जहाँसम्म खालि मोर्चालाई जिम्मेवार भन्छौँ भन्ने कुरा छ नि, हाम्रो कुराकानीको दौरानमा त जस्तो भीम कमरेडले कुरा गर्नुभयो, हामीले कुरा गऱ्यौँ, हाम्रा केन्द्रका मोर्चाका साथीहरूले त तल साथीहरूले त्यो बाटो छेक्ने कुरा, निषेध गर्ने कुरा जे जे भनेका छन् त्यो हाम्रो कुरा होइनसम्म पनि भन्नुभयो। तर मूल कुरा के हो त भन्दा मोर्चाको आधिकारिक रूपमा उल्लेख गर्दै तल यी सम्पूर्ण क्रियाकलाप काम कारवाहीहरू भएका छन्। यसको लागि मोर्चाका साथीहरू जिम्मेवार हुनुहुन्न भने मोर्चाले अगाडि सरेर भन्नु पर्यो नि, यो कुरालाई कन्डेम गर्नु पर्यो नि। तर यो कुरा कन्डेम नगर्ने, भर्सना नगर्ने, आफ्नो कुरा यो हो भनेर नभन्ने, उहाँहरूको नाममा यी सम्पूर्ण काम कारबाहीहरू हुने स्वाभाविक छ। यसको लागि मोर्चा जिम्मेवार हुन्छ, मोर्चाले जिम्मेवारी लिनुपर्छ। त्यस कारणले अन्तिममा फेरि एकपटक यो देशमा जिम्मेवार सरकार छ भने, जिम्मेवार गृहमन्त्री छ भने यो सम्पूर्ण कुराको लागि जिम्मेवारी सरकारले, गृहमन्त्रीले लिनुपर्छ। हाम्रो संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यता बमोजिम काम कारवाही गर्ने यो देशको एउटा मात्रै नागरिकको अधिकारलाई पनि अप्ठ्यारो पर्न नदिने जिम्मेवारी कसको? त्यो नागरिकले त आफ्नो प्रयास गर्नुपर्छ, तर सबभन्दा मूल जिम्मेवारी सरकारको हो। सरकारले त्यो गर्यो कि गरेन? यत्रो दिनसम्म निरन्तर रूपमा नेकपा एमालेलाई त्यो 2 नम्बर क्षेत्रमा प्रवेश गर्न दिँदैन, राजविराजमा प्रवेश गर्न दिने छैन, तिमीहरू यो ठाउँ छोडेर जाऊ भनेर भनिरहँदा यो सम्पूर्ण जानकारी सरकारलाई हुँदा सरकारको नाकै मुनि यी सम्पूर्ण कुराहरू हुँदा सरकारले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यति कुरा।